2024 सालको क्रिसमसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2025 सालको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष अर्थात् आउने वर्ष हामी सबैजनाको लागि व्यक्तिगत रूपमा, परिवारमा, मण्डलीमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा, हाम्रो देशमा बडो ठुलो आशिषमयको वर्ष होस् भनेर म व्यक्तिगत रूपमा परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। टोखा इसाई नगर समितिले आयोजना गरेको क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रममा भाग लिन पाउँदा म परमेश्वरप्रति र यसै कार्यक्रमका संयोजक अध्यक्ष श्री जीवन राईज्यू साथसाथै सम्पूर्ण कमिटीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। संसारलाई पापबाट बचाउनको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाइदिन्छु भनेर, अर्थात् मुक्तिदातालाई संसारमा पठाउँछु भनेर परमेश्वरले वचन र बाचा दिनुभयो। गीतहरू, भजनहरू गाइएको छ। अस्ति नै म भाटभटेनीमा केही सपिङ गर्न गएको थिएँ। त्यति बेला त्यहाँ क्रिसमसको ट्री बनाइँदै रहेछ। अनि मैले उहाँहरूलाई सोधेँ, "तपाईँहरू क्रिस्चियन हो?" भन्दा उहाँहरूले भन्नुभयो, "होइन।" "अनि यो भाटभटेनीको मालिक क्रिस्चियन हो?" भन्दाखेरि उहाँहरूले भन्नु, "होइन।" "अनि क्रिसमस ट्री लगाउँदै हुनुहुन्छ त, यसको केही अर्थ हुन्छ त तपाईँहरूलाई?" भन्दाखेरि उहाँहरूले भन्नुभयो, "ठिकै छ, अब क्रिसमसमय हो यो जहाँसुकै पनि, र त्यो भएर अब क्रिस्चियनहरू पनि कति सपिङ गर्न आउनुहुन्छ र उहाँहरूप्रति यो चाहिँ हामीले देखाएको सद्भावना हो।" परमेश्वर स्वर्गीय पिता सृष्टिकर्तालाई चिनाउनको लागि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर पिताले आफ्नो पुत्रलाई मानिसको रूपमा यो संसारमा पठाइदिनु भयो र क्रिसमस त्यही हो।
क्रिसमसको सान्दर्भिकता र महत्त्व के छ, विशेष गरिकन त्यसको विषयमा प्रष्ट पारिदिनको लागि विशेष जीवित परमेश्वरको वचन लिएर हाम्रो बीचमा स्मरण मण्डली रमन बस्तीका आदरणीय रेभरेन्ड पास्टर पूर्ण विष्टज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई हामी यहाँनिर ताली बजाएर विशेष वचनको लागि हामी स्वागत गर्नेछौँ। ताली बजाएर।
आदरणीय विभिन्न मण्डलीबाट पाल्नुहुने गुरुजनहरू, अगुवाहरू, अनि साथसाथै हामीले त टोखा नगरपालिकाका प्रमुख श्री प्रकाश अधिकारीज्यू, साथसाथै सम्पूर्ण वडाका वडा अध्यक्षहरू सबैलाई बोलाएका थियौँ। उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। र विशेष गरेर वडा नम्बर 7 का वडा अध्यक्ष श्री नरोत्तम राणाज्यू, जो अघि बोलेर गइसक्नुभयो, अनि साथसाथै यसै सद्भावना टोलका टोल सुधार समितिका अध्यक्ष बलराम कँडेलज्यू, यहाँहरू सबैजनामा म जय मसीह साथसाथै नमस्कार भन्न चाहन्छु। 2024 सालको क्रिसमसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2025 सालको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष अर्थात् आउने वर्ष हामी सबैजनाको लागि व्यक्तिगत रूपमा, परिवारमा, मण्डलीमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा, हाम्रो देशमा बडो ठुलो आशिषमयको वर्ष होस् भनेर म व्यक्तिगत रूपमा परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। टोखा इसाई नगर समितिले आयोजना गरेको क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रममा भाग लिन पाउँदा म परमेश्वरप्रति र यसै कार्यक्रमका संयोजक अध्यक्ष श्री जीवन राईज्यू साथसाथै सम्पूर्ण कमिटीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रम क्रिसमस शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएको कारणले गर्दा अलिकति क्रिसमसको बारेमा केही कुरा गर्न उचित हुन्छ। र म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु र प्रश्नको साथसाथै म अगाडि बढ्न चाहन्छु।
प्रश्न एकदम सजिलो छ र यहाँहरू सबैजनासँग त्यसको जवाफ छ। क्रिसमस भनेको के हो? यहाँ सबैलाई थाहा छ यसको जवाफ। हामी सबैलाई यसको सही जवाफ थाहा छ। आज यहाँहरूको बीचमा म केही भिन्दै प्रकारले क्रिसमसको बारेमा यहाँहरूको सामुन्ने म प्रस्तुत गर्न चाहन्छु। मसँग तपाईँहरूले प्रेरितको पुस्तक 20 अध्यायको 35 पद खोल्नुहोला। प्रेरितको पुस्तक 20 अध्यायको 35 पदमा यहाँनिर यसरी लेखिएको छ। यदि यहाँहरूसँग धर्मशास्त्र बाइबल छ भने खोल्नुहोस्, नत्र भने म पढेर सुनाइदिनेछु है। प्रेरितको पुस्तक 20 अध्यायको 35 पदको अन्तिम भागमा यसरी भनिएको छ। म अन्तिम भाग पढिदिन्छु, पुरै पदलाई पढिन। कि लिनुभन्दा दिनु धन्य हो, कि लिनुभन्दा दिनु असल हो। आमेन। फेरि पनि दोहोऱ्याउँछु, लिनुभन्दा दिनु असल हो, आशिष हो र त्यो राम्रो कुरा हो। लिनुभन्दा दिनु असल हो। परमेश्वरले मानव जातिलाई दिने विषयमा हामीले पवित्र धर्मशास्त्र बाइबलको सुरुवातदेखि हेऱ्यौँ भने परमेश्वरले हामीलाई धेरै धेरै कुराहरू दिनुभएको छ, सबै थोक दिनुभएको छ। परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनुभयो र त्यसको नाकमा जीवनको सास फुकिदिनुभयो र त्यस माटोको शरीरमा जीवन भरियो अनि माटोको शरीरमा आशा, उमङ्ग, भावना, रोदन, हाँसो, खुसी र भविष्यको आशाले भरियो। आदमलाई परमेश्वरले परिवार दिनुभयो, अर्थपूर्ण काम दिनुभयो, रहन बस्नको लागि ठाउँ दिनुभयो। पवित्र धर्मशास्त्र बाइबल अनुसार मानिसहरूको जनसङ्ख्या बढ्दै गयो। त्यसपछि मानिसहरूलाई नैतिकवान साथै ईश्वरीय जीवन जिउनको लागि परमेश्वरले उहाँको वचन दिनुभयो। अब्राहमलाई दुध र मह बग्ने देश कनान देश दिनुभयो, साथै आफ्नै सन्तान दिनुभयो, खानको लागि भोजन र उमार्नको लागि जमिन दिनुभयो। राज्य सञ्चालनको लागि परमेश्वरले राजाहरू र शासकहरू दिनुभयो, नियुक्त गर्नुभयो। उहाँको वचन बोल्नको लागि उहाँले भविष्यवक्ताहरू नियुक्त गर्नुभयो। संसारलाई पापबाट बचाउनको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाइदिन्छु भनेर, अर्थात् मुक्तिदातालाई संसारमा पठाउँछु भनेर परमेश्वरले वचन र बाचा दिनुभयो। हामीले यशैयाको पुस्तक 7:14 पद पढ्यौँ भने यो कुराहरू देख्न पाउँछौँ। म यशैयाको पुस्तक पुरानो नियमको खण्डबाट पढ्नेछु। 7:14 यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। यो दाजुभाइ दिदीबहिनीहरू, यो परमेश्वरले यो भनेको कुरा कि म तिमीहरूको लागि एकजना हेलो हेलो परमेश्वरले म एकजना मुक्तिदाता पठाइदिन्छु भनेर भन्नुभएको कुरा चाहिँ 700 वर्ष अगाडिको कुरा थियो र 700 वर्ष पछिको कुरा अगाडि भविष्यवाणी भएको कुरा हामी मत्तीको पुस्तक 1:18 देखि 21 पदसम्म देख्दछौँ। यहाँ पनि तपाईँहरूले पल्टाउनु हुन म अनुरोध गर्दछु। मत्तीको पुस्तक 1 अध्यायको हामी 18 देखि 21 पदसम्म हेर्नेछौँ। हजुर, म पढिदिन्छु। यहाँनिर यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे।
तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। र परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा दिनुभयो। हामीले यूहन्ना 3:16 भन्ने बाइबलको खण्ड पढ्यौँ भने पनि त्यही देख्छौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। दाजुभाइ दिदीबहिनीहरू, म आज यहाँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु कि क्रिसमसको अर्थ के हो त? आज हामी जहाँसुकै गए पनि, रेस्टुरेन्टमा जाउँ, क्रिसमसको एकदमै गीतहरू भजनहरू गाइएको छ। अस्ति नै म भाटभटेनीमा केही सपिङ गर्न गएको थिएँ, त्यति बेला त्यहाँ क्रिसमसको ट्री बनाइँदै रहेछ। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू क्रिस्चियन हो भन्दा उहाँहरूले भन्नुभयो होइन। अनि यो भाटभटेनीको मालिक क्रिस्चियन हो भन्दाखेरि उहाँहरूले भन्नु होइन। अनि क्रिसमस ट्री लगाउँदै हुनुहुन्छ त, त्यसको केही अर्थ हुन्छ त तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ, अब क्रिसमसमय हो यो जहाँसुकै पनि, र त्यो भएर अब क्रिस्चियनहरू पनि कति सपिङ गर्न आउनुहुन्छ र उहाँहरूप्रति यो चाहिँ हामीले देखाएको सद्भावना हो। अघि हाम्रो यसै सद्भावना टोलका अध्यक्ष ज्यूले भने जस्तै क्रिस्चियनहरूप्रति हामीले यो दर्शाएको सद्भावना हो, त्यो भएर हामीले राखेको भनेर उहाँहरूले भन्नुभयो। इभन हरेक ठाउँमा हामी सुन्छौँ कि क्रिसमस, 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 क्रिसमस। र दाजुभाइ दिदीबहिनीहरू, र विशेष गरेर क्रिसमस भनेको के हो त भन्दाखेरि परमेश्वरले पापबाट संसारलाई बचाउनको लागि आफ्नो पुत्र धरतीमा एउटा मानिसको रूपमा पठाउनु भएको दिन हो। आमेन। जो येशू ख्रीष्ट मानिसको रूपमा, शरीरको रूपमा जन्मिएको दिन चाहिँ साँचो क्रिसमस हो। र यहाँनिर हामीले पढ्यौँ कि मत्ती 1:21देखि 1:18देखि 21सम्म हामीले पढ्यौँ कि त्यहाँनिर लेखिएको छ कि येशू ख्रीष्टले के गर्नुहुनेछ त, मानिसहरूलाई उनीहरूको पापबाट बचाउनुहुनेछ। दाजुभाइ दिदीबहिनीहरू, संसार पापी छ, संसारमा धेरै पाप छ, दुःख छ, कष्ट छ, अभाव छ, खाँचो छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको साथसाथै मानव निर्मित एउटा मानिसले, मानिसको स्वभावले, चरित्रले निर्माण गरेका दुःख कष्टहरू धेरै छन्। किन यो भयो होला त? हामीलाई धर्मशास्त्र बाइबलले भन्छ कि जब आदमले पाप गरे, आदमले पाप गरिसकेपछि त्यो पापको स्वभाव चाहिँ सबै मानिसहरूमा सरेर गयो। र आज हामी जोसुकै मानिस भए पनि त्यो पापको स्वभाव छ। जस्तै हामीले गलातीको पुस्तकको 5 हामी 19 देखि 21 सम्म पढ्यौँ भने त्यहाँ के देख्छौँ? पाप स्वभावका कामहरू, लडाइँ झगडा, कुटपिट, मार, व्यभिचार, पियक्कडपन, दुश्मनी, झैझगडा, एक विभाजनका थुप्रै कुराहरू देख्छौँ। यो जोसुकै मानिसमा पनि छ। म जहाँ जहाँ जान्छु, मैले जहिले पनि एउटा कुरा गर्छु कि हेर्नुहोस्, अनि त्यो कुरा म पढेर सुनाइदिन्छु र भन्छु, हेर्नुहोस्, यो स्वभाव नभएका मान्छेहरू कहीँ छन्? म एकचोटि पढेर सुनाइदिन्छु है त यहाँहरूको बिचमा पनि। गलातीको पुस्तक 5 को 21देखि हामी त्यही, सरी, 19 देखि 21 पदसम्म पढ्छौँ। अर्थात् मैले भनिहालेँ, त्यहाँ त्यही कुराहरू लेखिएको छ। लडाइँ छ, झगडा छ, विभिन्न किसिमको कुराहरू छन्, विभाजन छ है। यो कहाँदेखि आयो त? लोभ छ मानिसहरूमा, कहाँदेखि आयो त भन्दाखेरि यो पापको कारणले गर्दा भएको हो। र दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा के भयो त भन्दाखेरि पापले जसरी आदम र हवा पापमा फस्नुभन्दा पहिला परमेश्वरसँग सङ्गति गर्थे, परमेश्वरसँगै हिँड्थे, परमेश्वरसँगै उनीहरू रहन्थे। जब उनीहरूको जीवनमा अनाज्ञाकारिता, पाप भेटियो, अनि त्यसपछि उनीहरूको परमेश्वरसँगको सम्बन्ध टुटेर गयो। उनीहरू अनि धर्मशास्त्रले के भन्यो भने परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ। पवित्र परमेश्वर र पापी मानिसको सम्बन्ध हुन सक्दैन।
र त्यो सम्बन्धलाई कायम गरिदिनको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। र आज येशू ख्रीष्ट मार्फत हामीलाई के छ त भन्दाखेरि हामीलाई मुक्ति छ। आमेन। हामीलाई पापको क्षमा छ, हामीलाई अनन्त जीवन छ। र हामी जब शरीरमा छौँ, शरीरमा रहन्जेल हामीले उद्देश्यमूलक काम गर्नुपर्छ भन्ने कुराको एउटा हामीमा चेतना छ। मैले एकजना अर्थात् स्वर्गीय राज्यको अधिकारी हुने हामीलाई परमेश्वरले हक दिनुभएको छ। मैले एकजना अलेक्जेन्डर the great भन्नेको कथा पढेको थिएँ। उहाँ एकदमै महान व्यक्ति हुनुहुन्थ्यो। संसारै जित्ने उहाँले सपना देख्नुभयो। कति कैयौँ राज्यहरू जित्नुभयो, कति कैयौँ मानिसहरूलाई आफ्नो अधीनमा पार्नुभयो, गर्नुभयो, त्यो गर्नुभयो। तर मर्ने बेलामा उहाँ साह्रै डराउनु भयो, साह्रै डराउनु भयो। र उहाँलाई जुन कोठामा राखिएको थियो त्यो कोठामा उहाँले चिच्याएर भन्नुभयो अरे, अब के हुन्छ भनेर भन्नुभयो अरे। अनि सबै मान्छेहरू उहाँको नजिकमा गएर सोधेछन् अरे, ला अब उहाँको अन्तिम अवस्था होला यो, के रहेछ भनेर गएछन्। कसैले खुट्टा मार्न थाले, कसैले हात, कसैले पानी छम्किदिन थाले। अनि त्यसपछि उहाँले फेरि भन्नुभएछ अरे, अब के हुन्छ, what is next? किनभने उहाँको जीवनको अन्तिम घडी भइसकेको थियो भने अब के हुन्छ? दाजुभाइ दिदीबहिनीहरू, अलेक्जेन्डर ग्रेटको मात्रै होइन, एक दिन तपाईँ हामी सबैको त्यो अवस्था हुन्छ। What is next? हामीले कहिले थाहा गरेका छौँ के हुन्छ? आज सबैभन्दा ठुलो चुनौतीको विषय यही छ। कसैले दोष लाउने होइन, सबै मानव जातिको लागि एउटा सोच्नुपर्ने कुरा यो छ कि what is next? एक दिन मेरो लागि के हुन्छ? मलाई कसले पापबाट छुटाउँछ? पाउलले भन्नुहुन्छ कि म कस्तो रेचेड मान्छे, कति दुष्ट मान्छे छु म, हाय मलाई कसले पापबाट छुटकारा दिन्छ? पाप भनेको कसैको हत्या गर्नु, मार्नु, व्यभिचार गर्नु, तन्त्र मन्त्र अनि विभिन्न किसिमको मूर्ति पूजाको कुरा मात्रै होइन। ग्रिक भाषामा पाप भनेको के त च्याट्ट भनेर भनिन्छ, जो चाहिँ मिसिङ the mark. मानव भएपछि मानिसले थाहा गर्नुपर्ने र प्राप्त गर्नुपर्ने कुरा एउटा छ, हेर्नुहोस्, त्यो हो आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ। आमेन। जुन मान्छेले आफ्नो सृष्टिकर्तालाई चिनेको छ भने उसले जीवनमा प्राप्त गर्नुपर्ने कुरा प्राप्त गर्यो। ऊ शरीरमा भौतिक कुरामा शरीरमा ऊ अपाङ्ग भए तापनि, भौतिक कुरामा उसँग केही नभए तापनि, तर उसले आफ्नो सृष्टिकर्तालाई चिनेको छ भने उसको लक्ष्य पुरा भयो। मानिस भएर जन्मिएको उसको लक्ष्य पुरा भयो। हो, त्यही कुरा चिनाउनको लागि परमेश्वर स्वर्गीय पिता सृष्टिकर्तालाई चिनाउनको लागि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर पिताले आफ्नो पुत्रलाई मानिसको रूपमा यो संसारमा पठाइदिनु भयो। र क्रिसमस त्यही हो। आमेन। विचार गर्नुहोस् न, परमेश्वरले हामीलाई कति कुरा दिनुभएको रहेछ। उहाँको पुत्र दिनुभयो। वचनले हामीलाई भन्छ कि परमेश्वरले आफ्नो निज पुत्रलाई त बाँकी राख्नु भएन, दिनुभयो भने बाँकी उहाँले के चाहिँ नदिनु होला त? के चाहिँ उहाँले रोकेर राख्नु होला त? परमेश्वरले हामीलाई सबै थोक दिनुभएको छ। आमेन। उहाँले केही पनि असल कुरा उहाँको लागि रोकेर राखेर हामीलाई कमसल कुरा दिनुभएको छैन। जसरी एउटा बुवाले आमाले आफ्नो छोराछोरीहरूलाई के दिन्छ? सबैभन्दा बेस्ट दिन्छ। खानेकुरामा पनि अगाडि नै निकालेर छोराछोरीहरूलाई दिइन्छ, होइन? यदि उनीहरू हामीसँग छैनन् भने पनि खाने बेलामा कस्तो सम्झना आउँछ, हो कि होइन भन्नुहोस् त? किन त भन्दाखेरि हामी उनीहरूलाई प्रेम गर्छौँ भने त्यस्तै गरेर परमेश्वरले पनि कुनै प्रकारको असल कुरा आफूलाई नराखिकन आज मानव जातिलाई दिनुभयो। त्यो हो उहाँको पुत्र येशू ख्रीष्ट। आमेन। र आज येशू ख्रीष्ट वचन धर्मशास्त्रले भन्दछ, प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ त भन्दाखेरि पहिलो कुरा परमेश्वर हुनुहुन्छ, दोस्रो कुरा संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। आमेन। सृष्टिकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जीवनको रोटी हुनुहुन्छ, जीवनको ज्योति हुनुहुन्छ, स्वर्गको बाटो हुनुहुन्छ। हालेलुया। त्योभन्दा ठुलो कुरा के चाहियो आज? मैले येशूलाई विश्वास गरेको पनि यही कारणले हो। मलाई कसैले घोक्र्याएर जबरजस्ती येशूलाई विश्वास गर भनेको होइन। म 12-13 वर्षको थिएँ, मेरो काका बित्नुभयो। मैले त्योभन्दा अगाडि फ्युनरल सर्भिस, अन्त्येष्टि कसरी गरिन्छ भन्ने कुरा देखेको थिइनँ। काका बित्नुभयो अचानक। अहिले यसो थाहा गर्दाखेरि उहाँलाई जन्डिस भएको रहेछ। 22-23 वर्षको, विवाह गरेको 3-4 महिनामा बित्नुभयो। अनि त्यसपछि उहाँलाई बिति नसक्दै खाटबाट ओह्रालेर बाहिर खुला ठाउँमा आँगनमा लगेर चिसोमा राखियो। अनि मलाई एकदमै माया गर्ने काका, मलाई त त्यो देखेर साह्रै पिर लागेर मैले हजुरआमालाई भने, किन यसरी भुइँमा चिसोमा राखेको, खाटमा राख्नु भनेर त उहाँहरूले कसले मेरो कुरा सुन्थे, सबै कहाँ कहाँ रुन थाले। अनि भोलि बिहान यो घाटतिर लानको लागि तयार गरेको दृश्य देख्दाखेरि म यति टुटे, यति टुटे, हेर्नुहोस् है, मैले कति दिनसम्म येशूको बारेमा नसुनुन्जेलसम्म मैले सेतो सिरकको खोल ओढ्न सकिनँ। मैले अनेस्टली तपाईँहरूलाई भन्दैछु, मेरो मनमा यति धेरै डर पस्यो, एक दिन मेरो पनि हालत यस्तै हुन्छ होला। काकालाई लगे घाटतिर, म त सानै थिएँ, मलाई जान दिएनन्, तर मैले सधैँ सोचिरहेँ, मैले सिरक, सेतो खोल हालेको सिरक ओढिनँ। मैले एक दिन आमालाई भने, म त यो ओढ्दिनँ, किन भन्दाखेरि मलाई डर लाग्छ भने। अनि आमाले खोल निकालेर सिरक मात्रै दिनुभयो। तपाईँहरूलाई डर लाग्दैन? त्यो चाहिँ विचार गर्नुहोस् त। न बाउले, न आमाले, न सरकारले, न नीति नियम, न पैसा रुपियाँ, न पोजिसन, केहीले पनि बचाउँदैन। ऊ त्यसरी नै छिटो छिटो नमरिकन भुइँमा सुताइदिन्छ। यसले बनाएको घर हो भनेर हस्पिटलमा बित्यो भने घरमा ल्याएर राखिदिन्छन्। यसले दुःख गरेर बनाएको बेडरुम हो भनेर आफ्नो खाटमा ल्याएर राखिदिन्छन्? दिन्छन् भने आज संसारको कुरामा हामी त्यति धेरै दुःख गर्छौँ, स्वर्गको बारेमा कहिले सोचेका छौँ? एक दिन हामी सबैको हालत अलेक्जान्डर ग्रेटको जस्तै हुनेछ, त्यो मेरो काकाको जस्तै हुनेछ। विचार गर्नुहोस्, हामी कहाँ जाने होला? झोला सोला बोकेर एकदम सुटकेस तान्दै हामी एयरपोर्टमा गएर म जान चाहन्छु भन्यो भने उहाँ सेक्युरिटीहरूले सोध्नुहुन्छ, कहाँ जानुहुन्छ हजुर, के के टिकट देखाउनु भन्नुहुन्छ, पासपोर्ट देखाऊ भन्नुहुन्छ। त्यति बेला न टिकट न पासपोर्ट केही पनि छैन, तर म जान चाहिँ जाने भनेर हामीले भन्न थाल्यौँ भने हामीलाई सेक्युरिटीहरूले जान दिनुहुन्छ? दिनुहुन्न। हेर्दा त जेन्टल लाग्थ्यो, तर बौला रहेछ भनेर त्यहीँबाट हामीले उता जाऊ, उता जा भनेर लाइनबाट हामीलाई धकेलिदिन्छ। दाजुभाइ दिदीबहिनीहरू, एक दिन हामी सबैजनाले त्यो यात्रा गर्नेछौँ। त्यो यात्रा भनेको अनन्तको यात्रा हो। त्यो दिन कहाँ जाने? एउटा मूर्ख यात्री जस्तो हामी हुँदो हुँदैन। जब मैले येशू ख्रीष्टको बारेमा सुनेँ, त्यो दिनदेखि मात्रै मैले ढुक्क भएर सिरकको सेतो खोल भएको सिरक मैले ओढ्न थालेँ। किनभने त्यो दिन मेरो डर हटेर गयो कि वचनमा के लेखेको मैले पढेँ भन्दाखेरि परमेश्वरमा प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा स्वीकार गर्ने र विश्वास गर्ने मर्यो भने पनि स्वर्ग जानेछ। त्यो दिनदेखि त्यो कुराले मेरो मनमा ढुक्कता ल्याएर मैले त्यो दिनदेखि अहिलेसम्म 38 वर्ष भयो मैले येशू ख्रीष्टलाई पछ्याएको। आमेन। र म जिन्दगीभरि येशूलाई पछ्याउँछु र म निश्चय छु, म अहिले नै भर्खरै मैले अन्तिम सास फेर्नु पर्यो भने पनि म स्वर्गमा परमेश्वरको काखमा हुनेछु। र परमेश्वरले हामीलाई धेरै कुरा दिनुभयो।
हामीलाई जिउनको लागि परिवार दिनुभएको छ। आमेन। हामीलाई उद्देश्य दिनुभएको छ, सेवा गर्ने ठाउँ दिनुभएको छ, इष्टमित्रहरू दिनुभएको छ, खाने लाउने कुराहरू दिनुभएको छ, बस्ने ठाउँ दिनुभएको छ। हेर्नु त, कति धेरै कुराहरू दिनुभएको छ। परमेश्वरले दिनुभयो। Christmas is all about giving and love. आमेन। दिने कुरा हो। परमेश्वरले हामीलाई दिनुभयो भने अब हामीले के दिने त? लिनुभन्दा दिनु के हो? असल हो। दाजुभाइ दिदीबहिनीहरू, एउटा सानो इलस्ट्रेसन भन्न चाहन्छु। बाउ छोरीले, एउटा गरिब परिवारमा बाउ छोरी रहेछन्। त्यो बाउ छोरीले क्रिसमसको खर्च जोहो गर्नको लागि क्रिसमस ट्री बेच्ने योजना गरेछ। आफूसँग भएको केही रुपियाँ पैसाहरू लगाएर क्रिसमस ट्री किनेछन्। अनि यो बेचेर चाहिँ हामीलाई अलिकति खर्च हुन्छ, खर्च हामी बनाउन सकौँ भनेर उहाँहरूले विचार गरेर क्रिसमस ट्री किन्नुभएछ। अनि त्यसपछि उनीहरूले बेच्न सुरु गरे। डिसेम्बरको सुरुदेखि बेच्न सुरु गरे। अनि डिसेम्बर 24को 10-11 बजेसम्म पनि उनीहरूले बेच्न सकेनछन् भने जति थोरै मात्रै बेचेछन्। अनि निराश भए बाउ छोरी, के गर्ने त अब? अनि बाउ छोरीले सल्लाह गरेर भनेछन्, ल अब यो क्रिसमस ट्री दिउँ त्यत्तिकै, किनभने अहिले 12 बजेपछि त जब 25 डिसेम्बर लाग्छ त्यसपछि त यो त युजलेस हुन्छ, होइन? ल दिउँ सित्तैमा भनेर उहाँहरूले आफ्नो कन्ट्याक्ट नम्बर राख्दै हरेकको ढोकामा लगेर छोडिदिनु भएको छ। ह्याप्पी क्रिसमस भन्दै लेखेर भन्दै छोडेछन्। भोलि बिहान जस्तै मान्छेहरू उठे, उठेर हेर्दाखेरि उनीहरूको ढोकामा क्रिसमस, ह्याप्पी क्रिसमस लेखेको छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन् भनेर लेखेको छ। अनि त्यसपछि जसले त्यो क्रिसमस ट्री पाउनुभयो, पाउनेहरूले के विचार गरेछन् भन्दाखेरि, ओहो, को होला हामीलाई यो यसरी ल्याएर दिने, हामी पनि उहाँहरूलाई केही दिउँ। अनि पछि त्यो कन्ट्याक्ट हेर्दै हेर्दै आउँदाखेरि एउटा घरमा बिहान त्यो बाउ छोरी उठ्दाखेरि त मान्छेहरू त लाइन ताती लागेको, यत्रो यत्रो प्याकेज गिफ्ट, कसैले पैसा, कसैले के, कसैले के, कसैले के। अनि अन्त्यमा बाउ छोरीले के गरे त? उनीहरूले जति इच्छा गरेको थिए त्योभन्दा धेरै उनीहरूले पाए। त्यो पाउनुभन्दा पहिला उनीहरूले के गरे? उनीहरूले दिए। हालेलुया। परमेश्वरलाई आज हामी आराधना गर्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ, विश्वास गर्छौँ, महिमा दिन्छौँ। किन त भन्दाखेरि उहाँले हामीलाई पहिला दिनुभयो। आमेन। उहाँले हामीलाई दिनुभयो। अब हामीले के गर्ने त? एकचोटि विचार गरौँ त। लुकाको पुस्तक 10:37 पदमा लेखिएको छ कि येशू प्रभुले सबै कुरा गर्नुभयो, सेवा गर्ने कुराहरू सबै कुरा गरिदिनु भयो, चेलालाई देखाउनु भयो, अनि अन्त्यमा उहाँले भन्नुभयो, अब तिमीहरूले पनि यसै गर। आमेन। हामीले बाइबल धर्मशास्त्रमा देखेका छौँ परमेश्वरले के के गर्नुभयो, के के गर्नको लागि हामीलाई अनुमति दिनुभयो, हामीलाई राख्नुभयो, हामीलाई थाहा छ। र अब हामीले पनि गर्ने बेला आयो दाजुभाइ दिदीबहिनीहरू, र त्यसै कारण हामीले पनि दिनुपर्छ। लुकाको पुस्तक 6:38 भन्छ कि देऊ त तिमीलाई दिइनेछ, लेऊ त तिमीलाई दिइनेछ भनेको छैन, देऊ त तिमीलाई दिइनेछ। दिने कुराहरू हेर्नुहोस्, तीन चारवटा कुरामा दिनुपर्छ। किसानले जमिनमा के गर्नुपर्छ? बिउ दिनुपर्छ, अनि बल्ल उत्पादन पाउँछ। हामी सम्पूर्ण मानव जातिले आफ्नो जीवन परमेश्वरलाई दिनुपर्छ, अनि हामीले अनन्त जीवन पाउँछौँ। आमेन। अनि हामीले अरू भौतिक आशिषहरू परमेश्वरले दिने कुराहरू पाउँछौँ। अनि त्यस्तै गरेर विद्यार्थीले के गर्नुपर्छ? आफ्नो समय अध्ययनमा दिनुपर्छ। अनि प्रेम गर्ने जोडीले के गर्नुपर्छ? प्रेम लिने होइन, दिनुपर्छ। अनि हरेक मेहनत गर्ने मान्छेले आफ्नो त्यो मेहनतमा आफैले आफैलाई दिनुपर्छ। अनि बल्ल त्यो मान्छे अन्त्यमा के हुन्छ? सफल हुन्छ। त्यो मान्छे खुसी हुन्छ। तर खालि देऊ त भन्दै होइन, जस्तै मरुभूमि जस्तै जति हाले पनि कहिले केही नउमार्ने हृदय लिएर बस्यो भने केही पनि हुँदैन। वचनले भन्छ, चिहान कस्तो हुन्छ? चिहान निर्दय हुन्छ, होइन? जति लगेर दिए पनि कहिले भो भन्दैन, निर्दय हुन्छ वचनले भन्छ। अनि त्यस्तै गरेर मरुभूमि पनि आज त्यो किसिमको हृदय भएको मानिस हामी हुनु हुँदैन। हामीले आफैले आफैलाई खुसी साथ परमेश्वरमा सुम्पिनुपर्छ, उहाँमाथि विश्वास गर्नुपर्छ। शिक्षा दिनेले शिक्षा दिने काममा, सिकाउनेले सिकाउनेमा, मेहनत गर्ने कुरामा, सङ्गति तथा एकता कायम गर्ने कुरामा र सुसमाचार प्रचार गर्ने काम र कुनै पनि प्रकारको मानवीय सेवा गर्ने कुराहरूमा हामी कहिले पनि पछाडि हट्नु हुँदैन। मिलापमा बस्न, आफन्तहरूमा आवश्यकतामा परेकाहरूलाई खुवाउन, समाजको विकासमा लाग्न, साथै मानव उत्थानमा लाग्नु हामी सबैको कर्तव्य हो। र अन्त्यमा म यही भन्न चाहन्छु, क्रिसमस भनेको लिनु होइन, क्रिसमस भनेको दिनु हो। आमेन। किनभने परमेश्वरले के गर्नुभयो? आफ्नो एक मात्र पुत्रलाई मानिसको रूपमा जन्मिनको लागि आजभन्दा 2000 वर्ष अगाडि दिनुभयो, जसले उहाँले कन्या मरियमलाई छान्नुभयो उहाँलाई पृथ्वीमा ल्याउनको लागि। र आज उहाँद्वारा मानव जाति जसले उहाँलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छन्, गर्नुभएको छ र गर्नुहुनेछ, उहाँहरू सबैको लागि स्वर्गको राज्यको ढोका खुला छ। र हाम्रो मालिक हुनुहुन्छ। अन्त्यमा एउटा सानो इलस्ट्रेसन भनेर म सिद्ध्याउन चाहन्छु। एउटा गाई चाहिँ हिलोमा डुबेछ, हेर्नुहोस्। अनि परदेखि एउटा सिंहले हेरिराखेको रहेछ, कुद्दैन पनि, केही पनि गर्दैन, मेरो लागि सजिलो शिकार चाहिँ यही हुन्छ भनेर सिंह कुदेर गएछ। गएपछि त सिंह पनि भासिएछ। नजिक नजिकै भएछन्, तर सिंहले आक्रमण गर्न चाहिँ सकेनछ। अनि त्यसपछि दुईजनाको गफ भएछ। सिंहलाई गाईले भनेछ, हेर सिंह, तँ त आफैले आफैलाई राजा मान्छस्, तेरो त कोही गार्जेन पनि छैन, ऊ पनि छैन, तर मेरो त मेरो मालिक छन्, अहिले मलाई आएर निकालेर लान्छ। तँलाई कसले निकालेर लान्छ? हो कि होइन? हाम्रो स्वर्गमा हाम्रो मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सबै थोकबाट उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, आशिष दिनुहुन्छ र उहाँसँगै रहनको लागि एक दिन हामीलाई उहाँले उठाइ लानुहुनेछ। र त्योभन्दा अगाडि दाजुभाइ दिदीबहिनीहरू, क्रिसमस भनेको फेरि पनि भन्न चाहन्छु, लिनु होइन दिनु हो। किनभने परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो, सबै थोक दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो, आत्मिक आशिष दिनुभयो, भौतिक आशिष दिनुभयो, आजको दिन दिनुभयो, यो सङ्गति दिनुभयो। आमेन। र अब हामीले पनि गर्नुपर्छ। हामीले गर्ने कुरा के हो त भन्दाखेरि, पहिलो कुरा हामी सबैले आफैले आफैलाई परमेश्वरको हातमा दिनुपर्छ। आमेन। जबसम्म किसानले बिउलाई हातैमा राख्छ, घरमै ढुकुटीमै राख्छ, तबसम्म उसले कुनै पनि प्रकारको फल पाउँदैन, उत्पादन पाउँदैन। तर जब उसले बिउलाई जमिनमा छोडिदिन्छ, अनि बल्ल उसले उत्पादन पाउँछ भने त्यस्तै गरेर जबसम्म हामीले हाम्रो जीवन परमेश्वरको हातमा दिँदैनौँ, सुम्पिँदैनौँ, तबसम्म हामीले उहाँबाटको कुराहरू प्राप्त गर्दैनौँ। हामीले परमेश्वरलाई आफ्नो जीवन दियौँ। अनि त्यसपछि अर्को कुरा, मैले पोहोर पनि मेयर साहब हुनुहुन्थ्यो, मेयर साहबलाई मैले यही कुरा भनेको थिएँ कि तपाईँ किन टोखा नगरपालिकाको मेयर हुने निधो गर्नुभयो, किन चुनाव लड्ने निधो गर्नुभयो? आज उहाँ हुनुभएको भए मैले यही सोध्थेँ। आज पनि मैले अस्ति नै एउटा विवाहमा भेटेँ र उहाँलाई भनेँ, मेयर साहब, अब आउने 84मा चाहिँ हामी तपाईँलाई हाम्रो क्षेत्रको सभासदको रूपमा देख्न चाहन्छौँ भन्दाखेरि उहाँ मुसुक्क हाँस्नुभयो र उहाँले भन्नुभयो, जनताले चाहेमा भन्नुभयो। म जनता हो, म भोटर हो, मैले चाहेँ, मैले जस्तै अरूले पनि चाहनुहुन्छ। त्यो मानसिकता बनाउनुहोस् भनेर मैले उहाँलाई भनेँ। र म अर्को एक प्रश्न सोध्न चाहन्छु यहाँहरूलाई पनि। तपाईँ हामी टोखामा छौँ, हामी विभिन्न सम्प्रदायबाट छौँ, तर म एउटै प्रश्न सोध्न चाहन्छु कि तपाईँ र म किन यही टोखा नगरपालिकाभित्र सेवा गर्नको लागि हामी यहाँ आयौँ? किन यो ठाउँमा मण्डली सुरु गर्ने हामीले निर्णय गर्यौँ? मलाई जवाफ दिनु पर्दैन भने जस्तै यो नगरपालिकाको मेयर जो प्रकाश अधिकारीजी हुनुहुन्छ, उहाँ उठ्ने निर्णय गर्नुभयो, जित्नुभयो। त्यसको पछाडि उहाँको उद्देश्य छ यो टोलको विकास गरौँ, यो ठाउँको विकास गरौँ, सेवा गरौँ भनेर, होइन? भने त्यस्तै गरेर तपाईँ र मैले पनि यो ठाउँमा मण्डली सुरु गर्ने, प्रभुको सेवा गर्ने रोज्यौँ। र रोज्नुको पछाडि के छ त भन्दाखेरि तपाईँ हामी प्रत्येकको उत्तरदायित्व छ। आमेन। हामीले उत्तरदायित्व निभाउनुपर्छ र त्यो उत्तरदायित्व मध्ये एउटा के हो भन्दाखेरि हामी मिल्नुपर्छ। हामी मिलेर सङ्गति गर्ने, मिलेर परमेश्वरलाई महिमा दिने, मिलेर मानव उत्थानमा लाग्ने र मिलेर सबै भलाइको काम हामीले गर्नुपर्छ। हामी जोसुकै भए पनि, फेरि पनि म भन्छु, जोसुकै भए पनि ठिक छ, राम्रो छ आफ्नो ठाउँमा, तर त्योभन्दा पनि अझ राम्रो चाहिँ यो हुनेछ जब हामी मिलेर बस्छौँ। अघि हाम्रो टोल सुधार समिति अध्यक्षज्यूले भन्नुभयो कि सद्भावना या कुनै पनि प्रकारको भावनाहरू खलबल हुने छैन, सद्भावना हुनेछ, सबैको कदर हुनेछ, सबैलाई इज्जत हुनेछ, आदर हुनेछ भन्नुभयो। र हामी पनि सँगै मिलेर बसौँ, सेवा गरौँ। यो टोखा नगरपालिकाको विकासको लागि हामीले पनि आफैले आफैलाई दिउँ है। तपाईँ हामी, म कतिचोटि प्रहरीहरूलाई भेट्दाखेरि भन्छु, तपाईँ वर्दी लाएको प्रहरी, म नलाएको प्रहरी हो। तपाईँले पनि सेवा गर्नुहुन्छ, म पनि सेवा गर्छु। अलिकति फरक होला, तपाईँले लट्ठी ठाउँमा ठुङ्नुङ पारेर गर्नुहुन्छ, म चाहिँ प्रेम देखाएर सेवा गर्छु भन्छु। र हामी सबैजना मालिक होइनौँ, हामी सेवकहरू हौँ। आमेन। मर्कुस 10:45ले भन्छ कि मानिसको पुत्र सेवा लिन होइन, तर सेवा दिन र धेरैको छुटकाराको लागि, मूल्य छुटकाराको लागि आफ्नो प्राण दिन आयो भनेर वचनमा लेखिएको छ। र प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि मानवको रूपमा आउनुभयो, ताकि मानिसलाई मानिस र परमेश्वरको सम्बन्ध गर्नको लागि, गराइदिनको लागि, मानिसलाई उचित जीवनयापन गर्नको लागि बाटो देखाउनको लागि, उहाँसँगै कसरी जिउनुपर्छ, एकअर्कासँग कसरी जिउनुपर्छ भनेर सबै असल कुराहरूको कुरा देखाउनको लागि प्रभु आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो र जसको कारणले गर्दा आज हामी यहाँ छौँ। हेर्नुहोस्, परमेश्वरले कुनै जात जाति, रङ रूप, भाषा भाषी बनाउनु भएन। परमेश्वरले खालि के बनाउनु भयो? स्त्री र पुरुष बनाउनु भयो। आज कति कुराहरूमा धनी गरिब, यो त्यो, अल्गो होचो, मोटो घाटो, कालो गोरो यो छ भने त्यो सबै मान्छेले बनाएको सिद्धान्त हो, परमेश्वरले बनाएको होइन। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले सबैलाई वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ र सबै बचुन्, उहाँमाथि भरोसा गरून् र सबैजना स्वर्गमा एक दिन उहाँसँगै रहून् भन्ने परमेश्वरको इच्छा छ। र त्यसको लागि एउटै मात्रै उपाय, येशू ख्रीष्ट, जो आजभन्दा 2000 वर्ष अगाडि मानिसको रूप लिएर जन्मिनुभयो, जसलाई हामी क्रिसमस भन्छौँ, त्यही जन्मको उत्सव हामीले मनाइरहेका छौँ। धन्यवाद। परमेश्वरले सबैजनालाई प्रशस्त आशीर्वाद दिनु। जय मसीह।